संयुक्त अपाङ्ग एकता केन्द्रमा 45 जना अनाथ असहाय बालबालिकाले आज माता तीर्थ औँसीको दिन सीता तामाङको स्वर्गवासको स्मृतिमा एक छाक खाना ती अनाथ असहाय बालबालिकाहरूलाई खुवाउनु भएको छ। उहाँहरूको परिवार आउनुभएको छ र उहाँहरूले एक छाक खाना बराबर हिजो लालीगुराँस.कमकै अगाडि मिडियाको अगाडि पनि 15,000 रुपियाँ दिनुभएको छ र 15,000 बराबर जो स्वर्गवास सीता तामाङको आत्मशान्तिको कामना गर्दै आज माता तीर्थ औँसी पनि हो र यी नानी बाबुहरूलाई आज उहाँहरूले एक छाक खुवाउनु भएको छ र खानपिनहरू हामीले रेडी पनि गरेका छौँ, अब सुरुवात पनि गर्छौँ र उहाँहरूकै हातले आज उहाँको आमाको नाममा उहाँको छोरी ज्वाइँ लगायत इष्टमित्र सबैले आज उहाँहरूकै हातबाट ती अनाथ असहाय बालबालिकाहरूलाई एक छाक खाना खुवाउनु भएको छ। र जो स्वर्गवास हुनुहुन्छ सीता तामाङ, उहाँलाई आत्मशान्तिको कामना गर्दै हामीले आशीर्वाद पनि दिन्छौँ र उहाँ स्वर्गवास हुनुहुन्छ र उहाँको नाममा आज एक छाक खाना उहाँहरूले खुवाउँदै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरू पनि हरेक ठाउँमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ भने तपाईँ पितृको नाममा जन्मदिन अवसर पारेर तपाईँले यसरी एक छाक खाना खुवाउन सक्नुहुन्छ। हामीले यो खुवाउने मात्रै होइन कि हामीले खातामा लेख्ने पनि गरेका छौँ। दर्शकवृन्द, यो संस्थाको आफ्नै भवन भएपछि, संस्थाको आफ्नै जग्गा भएपछि पक्कै हामी स्वर्गवासीहरूको नाम पनि लेख्नेछौँ। दर्शकवृन्द, हामी हेर्नुहोस् त, कोरोनाको कहरले आज कोरोनाले विश्व नै आज सबैलाई दुःख दिएको छ। आज मान्छेको कति रहवासी भएको छ, मरेको मान्छेहरूलाई कतिले चाहिँ अनुहार हेर्न पाएका छैनन् कोरोनाले गर्दाखेरि। दर्शकवृन्द, पैसा के रहेछ र आखिरी हामी जानु त हिजो नाङ्गै जन्मेको अनि भोलि जानु नाङ्गै जानुपर्ने रहेछ दर्शकवृन्द। त्यही कारणले गर्दाखेरि आज उहाँहरूले पनि आमाको नाममा एक छाक खुवाउँदै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरू हरेक ठाउँमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। डिसेबल अनलाइन टिभी अनि मेरो फेसबुक पेजलाई पनि गर्न नभुल्नुहोला भन्दै हामी यतातिर जाउँ। आज उहाँको छोरी ज्वाइँ हुनुहुन्छ।
आज अब यस माता तीर्थ औँसीको उपलक्ष्यमा हामीले हाम्रो मेरो मिसेस र मेरो मिसेसको दिदीको तर्फबाट चाहिँ सानो एउटा सहयोग मात्र हो, यो सानो हुन त केही पनि होइन यत्रो बच्चाहरूको लागि, तैपनि हाम्रो तर्फबाट एक छाक खाना खुवाउने प्रयास एउटा सानो कोसिस गरेको हौँ हामीले। यस्तै गरेर तपाईँहरू पनि कोही हुनुहुन्छ भने आउनुहोस्, आएर यसरी यहाँ कति के सक्नुहुन्छ त्यो आफ्नो तर्फबाट गर्नुहोस्, उहाँहरूलाई सहयोग मिल्छ। धन्यवाद।
धन्यवाद। छिमेकी पनि हुनुहुन्छ उहाँहरू दर्शकवृन्द र उहाँहरूले आज यसरी खुवाउनु भएको छ माता तीर्थ औँसीको दिन अनि स्मृति अथवा स्वर्गीयवासको नाममा एक छाक खाना खुवाउनुहुन्छ। दर्शकवृन्द, तपाईँहरू हरेक ठाउँमा हुनुहुन्छ, डिसेबल अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। तपाईँहरूले गरेको कर्म, तपाईँहरूले गरेको धर्म कहीँ जानेछन् दर्शकवृन्द। आज देश विदेशबाट तपाईँहरूले आफ्नो सेलिब्रेटी अनि आफ्नो जन्मदिन अनि पितृको नाममा पनि तपाईँहरूले एक छाक खुवाउन सक्नुहुन्छ अनि बर्थडे पनि मनाउन सक्नुहुन्छ। दर्शकवृन्द, हामीले तल स्क्रिनमा हिमालय ब्याङ्कको खाता नम्बर साथसाथै कन्ट्याक्ट नम्बरहरू पनि राखिदिएको हुन्छ। दर्शकवृन्द, तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र आजको दिन भनेको माता तीर्थ औँसीको अवसर पारेर स्वर्गीयवास सीता तामाङको स्वर्गवासको नाममा चाहिँ एक छाक खाना खुवाउँदै हुनुहुन्छ दर्शकवृन्द। अब हामी खानातिर लागौँ, फेरि यो खाना पछाडि फेरि तपाईँहरूलाई यो भिडियो लिएर आउनेछु दर्शकवृन्द। त्यतिको लागि म बिदा हुन चाहन्छु। धन्यवाद।